हामीहरूले 8 घन्टा दैनिक जीवनमा काम गरेर कतिसम्म स्यालेरी बसाल्न सक्छौँ? हेलो एन्ड सबैमा नमस्कार, म विनोद ओली। म पहिलेको झैँ फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज तपाईँहरूलाई मेरो मिनी ब्लगमा स्वागत छ। आज चाहिँ फेरि मैले रोमानियाको बारेमा केही भिडियो लिएर उपस्थित भइसकेको छु। आज भिडियो रहेको छ, हामीहरू नेपालीहरू अथवा वैदेशिक रोजगारमा आएका रोमानियामा हामीहरूले 8 घन्टा दैनिक जीवनमा काम गरेर कतिसम्म स्यालेरी बसाल्न सक्छौँ अथवा कति स्यालेरी बचाएर घर फर्काउन सक्छौँ भन्ने विषयमा रहेको छ। त्यो टपिक चाहिँ म हजुरलाई विस्तृत रूपमा जानकारी दिन चाहन्छु। फर्स्टमा रहेको छ, हामी चाहिँ रोमानिया आउनुभन्दा अगाडि चाहिँ हामीले केही कन्ट्र्याक्टहरू गरेर आएका हुन्छौँ, जुन नेपालको मेन पावरमा हामीले सम्झौता गरेर आइरहेको हुन्छौँ। जुन पेपरमा नर्मल्ली कुरा गर्ने हो भने हामीले चाहिँ हप्ताको एक दिन छुट्टी गरेर 8 घन्टा ड्युटी भन्ने विषयमा आएका हुन्छौँ, जहाँ महिनाको 26 दिन काम, 4 दिन छुट्टी हुन्छ। जहाँ 26 दिन काम गरेको तपाईँको नेपाल यहाँको गभर्मेन्टले सब काटेर हाम्रो हातमा पार्ने भनेको नै 2500देखि 2700सम्म दिन्छ। तपाईँको यदि 2500 दिन्छ भने खानाको 500 दिन्छ, यदि 2700 दिन्छ भने खानाको 300 दिन्छ। त्यही अनुसारले चाहिँ तपाईँको म्यानेज गरेको हुन्छ यहाँको सरकारले तपाईँको 8 घन्टा ड्युटी गर्नेहरूलाई। यदि तपाईँहरूको ड्युटी चाहिँ 12 घन्टा ड्युटी अथवा 14 घन्टा ड्युटी छ भने चाहिँ यस्तो केसमा 14 घन्टा ड्युटी, एक दिन 14 घन्टा ड्युटी, अर्को दिन अफ, एक दिन 14, अर्को दिन अफ गरेर तपाईँको टोटल 15 दिन काम, 15 दिन छुट्टी गर्छ। जहाँ चाहिँ 15 दिन काम गरेको तपाईँको कम्पनी अनुसार यदि एजेन्टहरूको भरमा हुनुहुन्छ भने अथवा एजेन्टहरूले नै तपाईँहरूलाई हायर गरेको छ, तर यदि प्रायः रोमानियामा एजेन्ट बिना काम त हुँदैन, जहाँ एजेन्टहरूले टन्नै भनौँ पैसाहरू लिएर मान्छेहरू राखेको हुन्छ। फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूको एजेन्टले कम्पनीबाट सम्झौता गरेको हुन्छ, उनीहरूले आफ्नो व्यक्तिगत हिसाबले खाने पैसाहरू छुट्टै छ, तर हामीबाट पनि त्यस्तै गरेर खाएको हुन्छ उनीहरूले। हामीलाई नर्मल्ली 2500 स्यालेरी दिन्छ, 2500मा हामीलाई 500 खानाको दिन्छ। 2500मा चाहिँ तपाईँको अहिले नेपाली रेट अनुसार 34 अथवा 33 करस नै छ अहिले चाहिँ, 33 करस र 34को बिचमा छ। यदि गऱ्यो भने चाहिँ नर्मल्ली तपाईँको 83, 85 र 90 यतिसम्मको लिस्टमा नर्मल्ली 8 घन्टा ड्युटी गरेर कमाउन सकिन्छ। खानाको 500 दिन्छ, खानाको 500ले चाहिँ इनफ हुन्छ। जहाँ हाम्रो सिनेरियो अथवा मैले व्यक्तिगत आफ्नो जीवनमा भोगेको कुराहरू तपाईँहरूलाई बताइरहेको छु, जुन मैले गरिरहेको स्यालेरी अनुसार। मेरो तपाईँको नर्मल भनेको चाहिँ ओभर टाइम यदि चल्यो भने चाहिँ राम्रै आउँछ, नेपाली 1,40,000-45 हजारसम्म आउँछ, जहाँ व्यक्तिगत खर्चहरू आफ्नो पाटो छ। यदि त्यति भएन भने नर्मल 8 घन्टा ड्युटी गरेर तपाईँको आउने भनेको यहाँको 25-26 सय, 25-26 सयले नेपालको 80-82 हजार, ओभर टाइम चाहिँ पैसा तान्ने गर्दछ। अरू भिडियो चाहिँ मैले पार्ट 2मा बताउने छु, तपाईँहरू पर्खेर बस्नुहोला। म अर्को भिडियो पोस्ट गर्नेछु, त्यसको लागि मसँग जोडिनु होला सामाजिक सञ्जालमा। मेरो फेसबुकमा विनोद ओली नाम छ, अफिसियल छ, त्यहाँ पनि हजुरले जोइन हुन सक्नुहुन्छ। साथै टिकटकमा पनि विनोद ओली नै छ। साथसाथै तपाईँको युट्युब च्यानल पनि छ मेरो, जहाँ विनोद ओली अफिसियल युट्युब च्यानल छ, त्यहाँ गएर हजुर पनि जोडिन सक्नुहुन्छ। हस् त, आज यति नै। मेरो विषयवस्तु कस्तो लाग्छ तपाईँहरूलाई? यदि मैले केही सुधार्ने पक्षहरू छ भने तपाईँहरूले कमेन्टमा यो भएन भनेर चाहिँ मेसेज गर्नुहोला। यदि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ मैले गरेको मेरो यो सानो प्रयासलाई चाहिँ हौसला दिनुहोला। हस् त, नमस्कार।